जय मसीह। तपाईँहरू सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिनको लागि जीवनमा विजयको रहस्य भन्ने विषयमा आज म तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। तपाईँले पहिलो इतिहास 14:8 पददेखि 17 पदसम्म हेर्नुभयो भने त्यहाँ दाउदको विषयमा तपाईँले एउटा मिठो कुरा के पाउनुहुन्छ म तपाईँलाई आज बताउन चाहन्छु। यसो लेखिएको छ, दाउद सारा इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने तब उनीहरू समस्त फौज लिएर तिनलाई खोज्न निस्के। यो सुनेर दाउद उनीहरूको सामना गर्न गए। अब पलिस्तीहरू आएर रपाईँहरूको बेसी लुटेका थिए। यसै कारण दाउदले परमेश्वरलाई सोधे, के म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँ उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुन्छ? अनि परमप्रभुले जवाब दिनुभयो, जा, म उनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसैले दाउद र तिनका मानिसहरू उक्ली गएर उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर जिते। दाउदले भने, नदीले त्यसको किनार भत्काए झैँ परमेश्वरले मद्वारा मेरा शत्रुहरूको पङ्क्तिहरूलाई भत्काइदिनु भयो। यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले त्यहाँ आफ्ना देवताहरू छाडेका थिए र दाउदले ती जलाइदिन भनी हुकुम दिए। पलिस्तीहरूले अर्को एकपल्ट बेसीमा लुटपिट गरे र फेरि दाउदले परमेश्वरसँग सोधे। परमेश्वरले तिनलाई भन्नुभयो, यसपल्ट त उनीहरूको पछिल्तिर जानुपर्छ। उनीहरूलाई आक्रमण नगरिकन घुमेर लहरे पिपलका रुखहरूका सामुन्नेबाट उनीहरूमाथि जाइलाग। त्यसपछि रुखहरूका टुप्पा टुप्पामा हुर्र आवाज आउने बित्तिकै उनीहरूसँग लडाइँ गर, किनभने परमेश्वर तिमीहरूका अघि अघि पलिस्तीको सेनालाई प्रहार गर्न जानुहुनेछ। परमेश्वरले आज्ञा गर्नुभयो झैँ दाउदले गरे र तिनीहरूले पलिस्ती सेनाहरूलाई गिबोनदेखि गेजेरसम्मै प्रहार गरे। यसैले दाउदको ख्याति हरेक देशमा फैलियो र परमप्रभुले सबै जाति जातिहरूमाथि तिनको डर हालिदिनु भयो। आमेन। यहाँ तपाईँले एउटा राम्रो कुरा के पाउनुहुन्छ भने, जब दाउद चाहिँ सारा इजरायलमाथि अभिषेक गर्यो राजाको, है, तब पलिस्तीहरू रिसाए। तर दाउदले एउटा के राम्रो कुरा तपाईँले पाउनुहुन्छ भने, जब पलिस्तीहरू रिसाएर आक्रमण गरेर आउँदैछ भनेर थाहा पाए, तब म पनि जान्छु, म के कम छु, मैले एक्लै चाह्यो भने मारिदिन सक्छु। उसँग दाउदसँग एकदमै है ट्रेन्ड मानिसहरू थिए। ती तालिम प्राप्त व्यक्तिहरूले चाहेको भए एकजनाले हजारौँ मान्छेलाई नाश गर्न सक्थ्यो। तर दाउदले कहिले पनि आफ्नो फौजमा घमण्ड गरेन। तर दाउदले के भन्दछ, के म ती पलिस्तीहरूलाई आक्रमण गर्न जाउँ कि नजाउँ भनेर परमेश्वरसँग सल्लाह मागेको छ, सुझाव मागेको छ। अनि परमेश्वरले बोल्नु भएको छ त्यहाँ, जाओ म तिमीलाई विजय दिन्छु भनेर परमेश्वरले बोल्नुभयो। अनि दाउद गएर आक्रमण गरेको छ। अनि फेरि अर्कोचोटि फेरि लडाइँ लड्ने क्रममा चाहिँ फेरि म जाउँ कि नजाउँ भन्दै गर्ने क्रममा चाहिँ अब चाहिँ जाँदाखेरिमा तिमीहरू सिधै आक्रमण नगर्नु, पछिल्तिर चाहिँ घुमेर जानु। अनि त्यति बेला जब हुर्र आवाज आउँछ तब म गएर लड्छु, तिमीहरू लड्न त लड, तर म गएर आक्रमण गर्छु, म प्रहार गर्छु, विजय तिमीहरूलाई दिन्छु भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो। हाम्रो जीवनमा हामी विजय प्राप्त गर्न चाहन्छौँ भने एउटा रहस्य चाहिँ यो हो कि हामी परमेश्वरसँग सोध्छौँ कि सोध्दैनौँ, उहाँसँग सल्लाह माग्छौँ कि माग्दैनौँ। आज कतिपल्ट के हुन्छ, हामी म सक्छु, मसँग यो मान्छे छ, मसँग यति पैसा छ, मसँग यो ज्ञान छ, मसँग एक्सपिरियन्स छ, म गर्न सक्छु भनेर हामी आफ्नो बलमा, पैसामा, अनुभवमा घमण्ड गर्छौँ अनि हामी लड्छौँ। अनि प्रभु तपाईँले मलाई किन सहायता गर्नु भएन भनेर दोष परमेश्वरलाई दिन्छौँ। है, दाउदले यहाँ गरेको एउटा राम्रो निर्णय चाहिँ यो थियो कि परमेश्वरसँग उसले सोधेको कुरा चाहिँ एकदमै राम्रो निर्णय हो। तपाईँ जीवनमा विजय प्राप्त गर्न चाहनुहुन्छ जुनसुकै क्षेत्रमा, है, जुनसुकै क्षेत्रमा, सेवकाईमा होस्, पढाइमा होस्, तपाईँ जुन व्यवसायमा गरिदिनुहुन्छ व्यवसायमा होस्, कुनै पनि क्षेत्रमा तपाईँ विजय प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले पहिला परमेश्वरसँग सोध्ने बानी गर्नुहोस्। म यो गरौँ कि नगरौँ, म कसो गरौँ, हरेक दिन परमेश्वरलाई सोध्नुहोस्। तपाईँ कुनै काम गरिदिनुहुन्छ भने परमेश्वरसँग सल्लाह लिनुहोस्, परमेश्वरसँग कुराकानी गर्नुहोस्, प्रभु म के गरौँ भनेर तपाईँले चाहिँ उहाँसँग सल्लाह लिनुहोस्। अनि जसो परमेश्वरले बोल्नुहुन्छ, सल्लाह दिनुहुन्छ, त्यो अनुसार तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा धेरै आशिष र विजय तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जब दाउदले परमेश्वरसँग सोध्नुभयो म के गरौँ, अनि उनले त्यसै गरे र विजय प्राप्त गरेर उसको ख्याति, उसको नाउँ प्रसिद्ध भएको छ। जब हामी परमेश्वरमा भरोसा गरेर, परमेश्वरमा प्रार्थना गरेर परमेश्वरको आवाज सुन्छौँ अनि हामी विजय प्राप्त गर्छौँ र हाम्रो व्यवसाय, हाम्रो काम, हामीले गरेको कुराहरू हरेकमा परमेश्वरले आशिष दिनुहुन्छ र हाम्रो जीवन फलदायक हुन सक्दछ। आमेन। त्यसैले पहिला परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्नुहोस्। मत्ती 6:33 पद अनुसार जसले परमेश्वरको राज्य र धार्मिकता खोजी गर्दछ सबै थोकहरू उहाँले हामीलाई थपिदिनुहुनेछ। तपाईँ जीवनमा विजय प्राप्त गर्न चाहनुहुन्छ है, त्यो धोकाबाट बच्न चाहनुहुन्छ, है, असफलताको हारबाट बच्न चाहनुहुन्छ भने पहिला परमेश्वरको आवाज सुन्नुहोस्। प्रभु म के गरौँ, कसो गरौँ भनेर पहिला परमेश्वरको आवाज सुन्नुभयो भने तपाईँले ठिक सल्लाह परमेश्वरबाट पाउनुहुन्छ। मानिसले तपाईँलाई सल्लाह दिँदा है कतिपल्ट आफ्नो स्वार्थ लुकाएर चाहिँ सल्लाह दिन सक्छ। मैले यसलाई सल्लाह दिएँ भने मेरो जीवनमा कति फाइदा हुन्छ, मेरो व्यवसायमा के फाइदा हुन्छ, मेरो जीवनमा के हुन्छ हुँदैन, प्लस माइनस घाटा नाफा हेरेर मात्रै सल्लाह दिन सक्छ। तर परमेश्वरले मात्र हामीलाई ठिक सल्लाह दिनुहुन्छ। जब हामी परमेश्वरको चरणमा जान्छौँ, सल्लाह माग्छौँ, परमेश्वरले हामीलाई ठिक सल्लाह दिनुहुन्छ र हाम्रो जीवनमा धेरै आशिषको ढोकाहरू खोल्दछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, पहिला परमेश्वरको राज्य, पहिला परमेश्वरको धार्मिकता, पहिला परमेश्वरको आवाज सुन्नतिर लाग्नुहोस् अनि बल्ल परमेश्वरले हाम्रो जीवनमा धेरै अद्भुत कामहरू गर्नुहुनेछ। आमेन। तपाईँले हितोपदेश 1:33 पदमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ म पढिदिन चाहन्छु। तर मैले भनेको कुरा जस जसले सुन्छ तिनीहरू सुरक्षामा जिनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। आमेन। जस जसले मैले भनेको कुरा सुन्छन्, जसले परमेश्वरले भनेको कुरा सुन्छन्, तिनीहरू सुरक्षामा जिउनेछन्, तिनीहरू विजयमा जिउनेछन्, तिनीहरू निरोगीमा जिउनेछन्, तिनीहरू आशिषित जीवन जिउनेछन् र नोक्सानी बिना, हानि बिना, डरै बिना ढुक्क आशिषित भएर जिउन सक्छन् जसले परमेश्वरको आवाज सुन्दछन्। आमेन। दाउदले परमेश्वरको आवाज सुन्नुभयो र डरै बिना ढुक्कै भएर त्यो विजय प्राप्त गर्यो। त्यसै गरेर जब हामी परमेश्वरको आवाज सुन्छौँ र पालन गर्छौँ, हाम्रो जीवनमा आशिषका ढोकाहरू खोलिनेछ, हामी विजय प्राप्त गर्न सक्छौँ। आमेन। तपाईँले हितोपदेश 3:1 र 2 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउँछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। हाम्रो लागि आशिषको ढोकाहरू खोलेको, विजयको ढोका खोलेको तपाईँ चाहनुहुन्छ भने तपाईँले परमेश्वरको आज्ञालाई नबिर्सनुहोस्। परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई चाहिँ हृदयमा राख्नुहोस् र परमेश्वरको आवाज सुन्नुहोस्। तपाईँले 3:5-6 पदसम्म हेर्नु भने तपाईँले पाउनुहुन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन। हेर्नुहोस् त, दाउदले कति मिठो शिक्षा दिँदैछ आफ्नो छोरो सोलोमनलाई। आफ्नो सारा मार्गमा जे पनि गर्छस् नि, जे सुकै सानो सानो कुरामा नि परमेश्वरलाई सम्झी, उहाँले तेरा मार्ग सोझा तुल्याइदिनुहुन्छ। होला तपाईँले गर्दै गर्दा त्यो बाङ्गो जान सक्छ, तपाईँ गर्नु त ठिकै गर्नु खोज्नुभएको होला, तर तपाईँ त्यो गलत ट्र्याकमा जाँदै गर्न सक्नुहुन्छ। तर जब तपाईँले परमेश्वरलाई तपाईँले आफ्नो योजना सुम्पन्नुहुन्छ, त्यो बाङ्गो टेढोलाई पनि परमेश्वरले सिधा सोझो बनाइदिनुहुनेछ। र हाम्रो जीवनमा विजयका ढोकाहरू, सफलताको ढोका, आशिषको ढोकाहरू खोल्नुहुनेछ। आफ्नो सारा हृदय परमेश्वरमा भरोसा राख, परमेश्वरलाई सम्झी, परमेश्वरलाई गुहार गर, परमेश्वरसँग प्रार्थना गर, बुद्धि माग, अनि परमेश्वर तँलाई बुद्धि दिनुहुन्छ र तेरो मार्ग सोझा बनाइदिनुहुन्छ भनेर दाउदले चाहिँ सोलोमनलाई सिकाउँदिनुहुन्छ। त्यसैले आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको हरेक मार्गमा जीवनको परमेश्वरलाई सम्झिनुहोस्, परमेश्वरलाई सुम्पनुहोस्, सोध्नुहोस्, परमेश्वरसँग कुराकानी गर्नुहोस्, म के गरौँ, कसो गरौँ प्रभु, मलाई आवाज दिनुहोस् भनेर तपाईँले आफै परमेश्वरको उपस्थितिमा गएर उहाँको सिंहासन अगाडि गएर तपाईँले माग्नुभयो, सोध्नुभयो भने उहाँ बोल्नुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ नबोल्ने परमेश्वर हुनुहुन्न, उहाँ नसुन्ने परमेश्वर हुनुहुन्न, उहाँको हात छोटो भएको छैन। उहाँ सुन्नुहुन्छ हाम्रो प्रार्थना अनि हामीलाई उत्तर दिनुहुन्छ, बोल्नुहुन्छ अनि हामीसँग कुरा गर्नुहुन्छ अनि हामीलाई विजयको ढोकाहरू खोल्नुहुन्छ। त्यसैले म तपाईँलाई आजको वचनबाट यो उत्साह दिन चाहन्छु कि जीवनमा विजय प्राप्त गर्न चाहनुहुन्छ भने पहिला परमेश्वरसँग सल्लाह माग्नुहोस्। जसरी दाउदले सल्लाह माग्यो, लड्न गयो, विजय प्राप्त गर्यो। तर हामी सल्लाह नलिकन आफ्नो बलमा, आफ्नो सम्पत्तिमा, आफूमा भर गरेर गयो भने हामी विजय प्राप्त गर्न सक्दैनौँ, हार, असफलता प्राप्त गर्नेछौँ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, जीवनमा विजय हुन चाहनुहुन्छ भने पहिले परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता, परमेश्वरको आवाज सुन्नतिर जानुहोस् अनि तपाईँको जीवनमा परमेश्वरले विजयको ढोकाहरू खोल्नुहुनेछ। जय मसीह। God bless you.